हेलो गाइज, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा जर्मन भिजा प्रोसेस गर्दा पब्लिक र प्राइभेट युनिभर्सिटीलाई के के फाइनेन्सियल डकुमेन्ट चाहिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। त्योभन्दा अघि मेरो नाम हो शिव गैरे, welcome to my YouTube channel. हामीले जर्मन भिजा प्रोसेस गर्दा सबभन्दा सुरुमा आउने कुरो भनेको दिमागमा फाइनेन्सियल डकुमेन्ट के के बनाउन पर्छ। सबैभन्दा ठुलो टेन्सन भनेको यसैको हुन्छ। यदि हामीले जर्मन त्यो जुन पेज ग्रुप छ फेसबुकमा, त्यसमा हेर्ने हो भने विभिन्न मान्छेले विभिन्न कुराहरू गरेका छन्। कसैले भन्छ सोर्स अफ इन्कम चाहिन्छ, कसैले भन्छ ब्याङ्क ब्यालेन्स सर्टिफिकेटले मात्र पुग्छ, कसैले भन्छ के चाहिन्छ, कसैले भन्छ के चाहिन्छ। जताततै कन्फ्युजन भएको हुनाले आज मैले यो भिडियो बनाउन लागेको छु। त्यसैले हजुरहरूले यो भिडियो लास्टसम्म हेर्नुभयो भने के के चाहिन्छ भन्ने डकुमेन्ट कुराको बारेमा तपाईँहरूले पुरै बुझ्नुहुनेछ। ल भिडियो सुरु गरौँ। यदि हजुरहरूले पब्लिक युनिभर्सिटीलाई हान्दै हुनुहुन्छ र हजुरहरूको ट्युसन फी छैन भने चाहिँ हजुरहरूलाई सिर्फ ब्याङ्क ब्यालेन्स सर्टिफिकेट र ब्याङ्क स्टेटमेन्ट भए इनफ हुन्छ। अरू सोर्स अफ इन्कम अरू जे जे हुन्छ त्यो केही पनि बनाउनु पर्दैन। मैले हालैमा इन्टरभ्यू दिएर बसेको हुँ। मैले पनि ग्रुपहरूमा सोर्स अफ इन्कम यताउति चाहिन्छ भनेर सुरुमा टेन्सन लागेको थियो। उहाँ गएर जब इन्टरभ्यू दिएँ हामीलाई केही पनि चाहिँदैन, सिर्फ हजुरले ब्याङ्क ब्यालेन्स सर्टिफिकेट र ब्याङ्क स्टेटमेन्ट भयो भने हजुर ढुक्क गए हुन्छ। तर यदि हजुरलाई अझै पनि डर छ भने र हजुरहरूलाई सोर्स अफ इन्कम देखाउन सजिलै मिल्छ भने चाहिँ हजुर बनाएर गयो भने त प्लस पोइन्ट भयो। तर अनिवार्य छैन कि हजुरहरूले पुरै सोर्स अफ इन्कम बनाउनै पर्छ, यदि बनाएन भने भिजा क्यान्सल हुन्छ भन्ने कुरो। तर हजुरहरूले प्राइभेट युनिभर्सिटीलाई एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले सोर्स अफ इन्कम बनाएको राम्रो, किनकि विदाउट सोर्स अफ इन्कम के प्राइभेट युनिभर्सिटीलाई चाहिँ भिजा नपाउने चान्स हुन्छ। सोर्स अफ इन्कम अब कति बनाउने भन्ने कुरो, सोर्स अफ इन्कम चाहिँ हजुरहरूको फी कति छ, अब जति फी छ त्यो अनुसार तपाईँले तिर्न सक्नुहुन्छ है भन्ने खालको बनाउनु पर्छ हजुरहरूले सोर्स अफ इन्कम बनाउँदाखेरि चाहिँ। अनि एउटा सिचुएसन के हुन्छ भने पब्लिकै युनिभर्सिटी हुन्छ र पब्लिक युनिभर्सिटीमा पनि कुनै कुनैमा चाहिँ फीहरू हुन्छ। पब्लिक युनिभर्सिटी हो र फी छ भने पनि हजुरहरूले सोर्स अफ इन्कम बनाउनै जरुरी छ भन्ने चाहिँ छैन। हजुरहरूले फी बराबर र ब्लक एमाउन्ट बराबर हजुरहरूले ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाइदिनु भयो भने त्यसले काम गर्छ, अरू एक्स्ट्रा केही बनाउनु पर्दैन। सोर्स अफ इन्कम तब मात्रै बनाउनु होला जब तपाईँलाई बनाउन सजिलो छ। कसैको त सोर्स अफ इन्कम बनाउन सजिलो हुन्छ, त्यति भएको हुनाले त्यो छ भने चाहिँ हजुरहरूले बनाउनु। तर यदि छैन र बनाउन गाह्रो हुन्छ भने हजुरहरू टेन्सन नलिकन ब्याङ्क ब्यालेन्स सर्टिफिकेट र ब्याङ्क स्टेटमेन्ट लिएर जानुभयो भने पनि ढुक्क हजुरहरूको भिसा लाग्छ, टेन्सन लिन पर्दैन। फेसबुकको नेप्लिज ग्रुप इन जर्मनीमा हेरेर त्यो त्यहाँको पढेर टेन्सन लिन पर्दैन। त्यहाँ लेखेको अब कुनैले प्राइभेट युनिभर्सिटीमा भएकोले हुन्छ, कसै के सिचुएसन फरक भएको बेलामा चाहिँ त्यो सोर्स अफ इन्कम मागो भनेर त्यहाँ हल्ला फैलेको हुन्छ। तर पब्लिक युनिभर्सिटीमा गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले सिम्पल केही पनि नै ब्लक एमाउन्ट कन्फर्मेसन र ब्याङ्क ब्यालेन्स सर्टिफिकेट र ब्याङ्क स्टेटमेन्ट लिएर गए हुन्छ। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भन्ने र केही क्वेसनहरू छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला, म त्यसको जति सक्दो रिप्लाई दिने कोसिस गर्नेछु।